यति बेला दिउँसोको 1:45 बजेको छ र हामीहरू नेपालको नारायणगढबाट वीरगन्जतर्फ इबी गाडीमा चढेर हुइँकिँदैछौँ। दिउँसोको 3:15 बजेको छ र हामी हेटौँडा बजार आइपुगिसकेका छौँ।
I wish that I could cough out my
3:45 हुँदा हामी यति बेला अमलेखगञ्ज आइपुगिसकेका छौँ। दिउँसोको 4:30 बजे हामी वीरगञ्ज बजारमा आइपुगिसकेका छौँ। यसपछि हामीले एउटा टाँगा लिएर बोर्डरतर्फ लाग्दैछौँ।
टाँगामा छौँ, टाँगा हुन्छ के भन्छ।
बाबु के चलाइरह, के चलाएको तिमी भन त?
घोडा।
घोडा हो?
के भन्छ यसलाई? एक्का।
टाँगा।
टाँगा।
उता रोकिदिन्छु बोर्डरमा।
4:45मा हामी बोर्डर आइपुगिसक्यौँ। 5 बजे होटल बोर्डर किङको एउटा रुम बुक गरेर हामी भोलि हामी जाने रेलको स्टेसन हेर्न आएका छौँ। यो नै रेल हो जुन यहाँ रोकिरहेको छ। यति बेला हामीलाई एकछिन थकाइ लागेर यहाँ रेस्ट गर्दैछौँ र आफू जाने रेलको डिब्बा कुन हो भनेर अवलोकन गर्दैछौँ। यहाँनिर फर्किने क्रममा मुसाको एक झुन्ड, एउटा फौज देखा परेको छ। दिनभरिको भोक मेटाउने प्रतीक्षामा छौँ हामी यति बेला। हामी रुममा आइपुगिसकेका छौँ। यहाँ हामीलाई अन्य फ्यासिलिटी केही चाहिएको छैन। यो एसी छ यहाँ र हामी राम्रो निद्रा चाहन्छौँ यति बेला। Good morning.
हामी चाहिँ रेलको स्टेसनको नजिकै छौँ। यहाँ बाहिर एउटा बाल्कोनी छ, विशाल बाल्कोनी। यो बाल्कोनीको ठ्याक्कै अगाडि पुरै कर्कलेले भरिएको ढाब छ। अनि त्यो बाटो हुँदै हामी त्यो झन्डा, इन्डियाको झन्डा देखिएको छ, त्यहाँनिर चाहिँ रेलको स्टेसन छ, त्यतातिर जाँदैछौँ।
चलो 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 चलो। रेल मार्ग, रेल स्टेसनमा हामी आउँदैछौँ है।
ऊ हेर्नु न घोडा, घोडा त मजाले हिँडिरह होइन?
अटोहरू, गाडीहरू, बाइकहरू पुरै चहल पहल छ यहाँनिर।
अब भिडभाड हुन्छ।
भिडभाड।
त्यो हाम्रो ट्रेन नम्बर अनि यो हाम्रो ट्रेन। अनि यतातिर प्लेटफर्म नम्बर 1 बाट हामी यो गेटबाट इन्ट्री गर्दैछौँ। इन्ट्री भएपछि हामीले हाम्रो बर्थ नम्बर पत्ता लगाउनु पर्ने हुन्छ। अब यो ढोका खोलेर भित्र जाँदैछौँ र आफ्नो नम्बर त्यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यो येल्लो स्टिकर टाँसेको हुन्छ, त्यसमा नम्बरहरू हेर्दै हेर्दै आफ्नो नम्बर कहाँनिर छ खोज्दै जानुपर्छ। एउटा चाहिँ हाम्रो साइडको अप्पर बर्थ परेको छ अनि अर्को चाहिँ मिडल बर्थ 37 नम्बर परेको छ। ट्रेनमा छिर्नुभन्दा पहिला हामीले त्यो गेटमा हेर्नुपर्ने हुन्छ कतिदेखि कति नम्बरको कुन चाहिँ क्याबिनमा छ भनेर त्यहाँ देखाएको हुन्छ। अनि कुन चाहिँ टायर हो आफ्नो, थर्ड एसी हो कि थर्ड एसी इकोनोमिक हो कि सेकेन्ड क्लास हो कि फर्स्ट क्लास हो, त्यो कुराहरू बाहिर नै लेखेको हुन्छ। अनि गेटमा गएर आफ्नो नम्बर चेक गरेपछि मात्र हामी चाहिँ गेटबाट भित्र जानुपर्ने हुन्छ। अनि यो नम्बर पत्ता लगाउँदाखेरि एरो दिएको हुन्छ स्टिकरमा बर्थको कुनाको साइडमा, यसरी माथि 35, बिचमा 34, तलको चाहिँ 33 भने यसरी नै नम्बरहरू त्यहाँ लेखिदिएको हुन्छ। त्यहाँबाट हामी हाम्रो कन्फ्युजन क्लियर गर्न सक्छौँ। यति बेला बिहानको 8:40 बजेको छ र हाम्रो ब्रेकफास्ट र रेल सँगसँगै स्टार्ट भएको छ।
हामी चाहिँ ट्रेनमा आनन्दले सुत्दै हामी।
दिउँसो 3:15 यो रेलले हामीलाई 6 घन्टापछि गोरखपुर ल्याइ पुर्यायो। त्यसै गरी 25 घन्टापछि, 25 घन्टा 20 मिनटपछि भोलिपल्ट 11 बजे यो रेलले हामीलाई न्यू दिल्लीको आनन्द विहार रेलवे स्टेसनमा ल्याइ पुर्यायो।
त्यो हालेको तिमी, त्यो त हालेको तिमी।
करिब 1 घन्टाको मेट्रो ट्रेनको यात्रा हुँदै हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ। हामीलाई निकै अप्ठ्यारो परिस्थितिमा खुल्ला हृदयले सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै हामी भोलिपल्टको नेपाल फिर्ताको तयारी गर्दैछौँ। यति बेला हामी आनन्द विहार रेलवे स्टेसनमा छौँ। हामी रक्सोलबाट आनन्द विहार आएको रेल चाहिँ सत्याग्रह थियो भने यसपालि हामी आनन्द विहारबाट गोरखपुर चाहिँ हमसफर भन्ने रेलमा जाँदैछौँ। यो चाहिँ एक्सप्रेस रेल हो र यसले जुन समयमा छुट्ने भनेको छ उही समयमा छुट्ने र जुन समयमा पुर्याउने भनेको छ त्यही समयमा पुर्याउने गर्छ भन्ने गर्छन्। हेरौँ के गर्दो रहेछ।
यति बेला हाम्रो रेल आइपुगिसकेको छ। यो बेलुका 8 बजे छुट्ने रेल हो। 8 बज्नुभन्दा 15-20 मिनट पहिला नै यो रेल आइपुगिसकेको छ। अब सबै यात्रुहरू आफआफ्नो क्याबिन खोज्दै हिँडिरहेका छन्। यो रेलको एउटा सजिलो पक्ष के रहेछ भने जुन क्याबिन हो त्यसको अगाडि क्याबिन नम्बर स्टेसनमा नै एउटा डिस्प्ले, सानो डिस्प्ले देखाएको हुँदो रहेछ। त्यो डिस्प्ले हेरेर वेट गर्न मिल्दो रहेछ र आफ्नो अगाडि सिधा क्याबिन पर्ने गरी रेल रोकिने र त्यहाँ चाहिँ जान मिल्ने त्यो व्यवस्था गरेको रहेछ।
अब चाहिँ हामी जान लागेको।
यदि हजुरहरू साइडको अप्पर बर्थमा पर्नुभयो भने त्यसको कुनापट्टि मोबाइल खस्न सक्ने ग्याप हुँदो रहेछ, त्यो ख्याल गर्नुहोला। अनि यो रेल चाहिँ एकदमै पङ्क्चुअल हुँदो रहेछ। अब भने हाम्रो यात्रा ट्याक्सी मार्फत हुँदैछ। हामी गोरखपुर जङ्सनबाट सुनौलीतर्फ जाँदैछौँ। हामी बिहान 8 बजे गोरखपुरबाट हिँडेका थियौँ भने सुनौली चाहिँ 11 बजे आइपुगेका छौँ।